अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि ढाँचा निर्माण गरी लगानी बोर्ड नेपाल मार्फत आयोजना विकास कार्य अगाडि बढाइनेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याइनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चापलाई व्यवस्थित गर्न ट्याक्सीवे थप र दोस्रो टर्मिनल भवन निर्माणका लागि रु 2 अर्ब 20 करोड विनियोजन गरेको छु। हवाई तथा यात्रु चापको विश्लेषणको आधारमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दोस्रो टर्मिनल भवन निर्माण कार्य अगाडि बढाइनेछ। धनगढी विमानस्थललाई स्तरोन्नति गरी क्षेत्रीय विमानस्थलको रूपमा विकास गर्न सम्भाव्यता अध्ययन गरिनेछ। सुर्खेतको रामघाटमा प्रादेशिक विमानस्थल निर्माणको कार्य अगाडि बढाइनेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणको पुनर्संरचना गरी सेवा प्रवाह प्रदायक र नियामकको रूपमा छुट्टा छुट्टै निकाय स्थापना गर्नेछ। आन्तरिक हवाई सेवाको गुणस्तर अभिवृद्धि गर्न र पहुँच विस्तार गर्न डडेलधुरा, बागलुङको बलेवा, दाङ, टरीगाउँ, टिकापुर, चौधारी लगायतका विमानस्थलको स्तरोन्नति गर्नेछ। यसैगरी उदयपुर विमानस्थलको निर्माण कार्य प्रारम्भ गर्नेछ। हवाई पूर्वाधार विकासका लागि रु 12 अर्ब 24 करोड विनियोजन गरेको छु। सहकारी क्षेत्रको बचतलाई उद्यम विकास, उत्पादनमूलक क्षेत्र तथा रोजगारी सिर्जनामा परिचालित गर्न प्रोत्साहित गर्नेछ। सहकारीको कुल लगानीको कम्तीमा 50% रकम उत्पादनमूलक क्षेत्रमा परिचालन गर्नुपर्ने व्यवस्था मिलाइनेछ। सहकारी संस्थाले कम्तीमा एउटा स्वदेशी उत्पादनको खरिद बिक्री र बजारीकरणमा सहयोग गर्ने व्यवस्था मिलाइनेछ। कम्तीमा रु 20 करोड चुक्ता पुँजी रहने गरी कृषिजन्य उत्पादनमूलक उद्योग स्थापना गर्ने सहकारीलाई नेपाल सरकारले चुक्ता पुँजीको 5% रकम पुँजीगत अनुदान प्रदान गर्ने व्यवस्था मिलाएको छु। स्थानीय तहले सो पुँजी लगानी गरी कम्तीमा 300 स्थानीय किसानहरूको सहभागितामा कृषिजन्य उत्पादनमूलक उद्योग स्थापना गरेमा त्यस्ता उद्योगहरूमा आवश्यक मेसिनरी औजार खरिदमा 20% अनुदान प्रदान गर्ने व्यवस्था मिलाएको छु। विक्रम सम्वत 2049 साल अघि सञ्चालनमा रहेका साझा संस्थाहरूको सम्पत्ति र दायित्व यकिन गरी सोको संरक्षण र व्यवस्थापन गर्नेछ। यी संस्थाहरूबाट ऋण लिएका किसानहरूको ऋण मिना गरी धितो रहेका जग्गाको रोक्का फुकुवा गर्नेछ। भूमिहीन, दलित, सुकुम्बासी, राउटे, बनकरिया, मुसहर र डोम समुदायद्वारा स्थापित सहकारी संस्थाहरू मार्फत सञ्चालन हुने कृषि, पशुपालन, तरकारी खेती, ग्रामीण उद्यम व्यवसाय सञ्चालनको लागि अधिकतम 5% सहुलियत ब्याज दरमा कर्जा प्रवाहको व्यवस्था मिलाइनेछ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको लागि रु 7 अर्ब 4 करोड विनियोजन गरेको छु।